नारायण नारायण। यो चाहिँ कतिवटा धारा छ है, गर्नु होला। पोखरी त स्विमिङ पुल जस्तै बनाएको छ त। हेलो गाइस, अब आज चाहिँ हामी मच्छेगाउँ मच्छेनारायण जाँदैछौँ। मच्छेनारायणसम्म कहाँबाट जाने, कसरी जाने भनेर एउटा भिडियो, सानो भिडियो बनाउँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले हामी यहाँ बल्खु चोक आइपुग्यो। बल्खुबाट हामी किर्तिपुर हुँदै मच्छेगाउँको बाटो लाग्छौँ। अब यहाँ बल्खु चोकबाट यहाँबाट हामी लेफ्ट लाग्छौँ। लेफ्ट हुँदै किर्तिपुर गेट हुँदै हामी यहाँ मच्छेगाउँसम्मको यात्रा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि यसो लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। भिडियो चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नु होला है साथीहरू। अब चाहिँ हामी यहाँबाट भित्र छिर्यौँ। अब किर्तिपुर गेट आइपुग्छ। किर्तिपुर गेटबाट चाहिँ हामी यहाँ लोकेसन हेर्दै जान्छौँ। नआएको धेरै भयो, मैले पनि बाटोहरू बिर्सिसकेँ। अब किर्तिपुर गेटबाट छिरेर फेरि एउटा माथि अर्को गेट, त्यहाँबाट मच्छेगाउँ जानलाई खै के के पो भन्छ, भट्केपाटी के भन्दो रहेछ, त्यही भएर जाने होला। बाटो चाहिँ ल ठिकै छ बाटो पनि है। है कस्तो कुडेको हो, हवाई जहाज हो कि पानी जहाज हो, हुर्र गरेर कुडाएछ। अब हामी चाहिँ यहाँबाट चाहिँ लेफ्ट जान्छौँ। यहाँबाट उता गयो भने चाहिँ युनिभर्सिटीको ब्रान्चहरू, ती सर्टिफिकेट लिनु पऱ्यो भने, के के गर्नु पऱ्यो भने, लाइब्रेरी आउनु पऱ्यो भने चाहिँ उता। ल भट्कियापट्टि आयो क्या हो। ल किर्तिपुर आँखा अस्पताल तलबाट नै आउनु मिल्ने रहेछ क्या हो, तलबाट नै आउनु मिल्ने रहेछ हौ। माइक्रो पार्क मलाई अरू जहाँ पनि गाडी मोड्छ। ल मेन गेट आइपुग्यो। अब खै भाइले यहीँ लिन आउँछ भने जस्तो लाग्यो, खै कता हो कता हो। यही हो मेन गेट किर्तिपुर। किर्तिपुरको पुरानो बस्ती सुरु भयो। अन्त यहाँबाट जाने हो कि पर। ल होन्डाको सोरुम रहेछ। यता हो कि माथि हो, मलाई पनि थाहा भएन यार। अब एकचोटि भाइले चाहिँ लिएर जान लाग्यो। आएको त आएको हो पहिला, तर बाटो चाहिँ सबै बिर्सिसकेको रहेछ। भक्तपुरको जुजु धौ कहाँ आइपुग्यो अहिले हामी? ल अहिले यति बेला हामी नयाँ बजार आइपुग्यौँ, किर्तिपुर। किर्तिपुर नयाँ बजारबाट यसो भट्केपाती हुन्छ होला होइन र। ल यहाँबाट रहेछ पुरुषोत्तम मेला, चोए लामाको कोही लामा ल मच्छेगाउँ जाने बाटो यही हो। यो नयाँ बजार पुगिसकेपछि नगाउँ डौबाटो चोकबाट भित्र छिर्नु पर्यो।
अब यहाँबाट न ठाउँको नाम पनि अलि राम्रोसँग प्रोनाउन्स गर्न आएन मलाई। लुगै लुगा बेच्ने भएर नगाउँ भने हो कि क्या हो है? खै अब प्रायः जसो लुगा पसल छ कि हो, नगाउँ नगाउँ भन्छ। अब नेवारीमा न भनेको लुगा हो। भट्केपाटी, नगाँ, जाखा, ढपा अरे के हो के हो? भट्केपाटी आइपुगेको छ ल। म पहिला आएको बेलामा चाहिँ थियो पुरानो शैलीको पाती एउटा, कहाँ यस्तै बाटो छेउमा थियो भट्केपाटी भनेरै, नामै भट्केपाटी। म त आइपुगेको छैन होला भनेको भट्केपाटी, कति छिटो भट्केपाटी आइपुगेको। अब भट्केपाटी भन्छ, ठुल्ठुलो घर बनिसक्यो सबै, कहाँ पाती हुनु। खै एउटै पाती भेटाएको छैन भट्केपाती रे है। पहिला थियो, यही घुम्तीतिर थियो जस्तो लाग्छ। यहाँ घुम्तीतिर यही होला, यही होला सायद। यसलाई अब बनाएर यो होला, यो सायद यही हुनुपर्छ पाती। यसलाई भट्के पाती बनाएर राम्रो बनाइसक्यो रहेछ। अब भट्के होइन, सप्रिया पाती हो। ओए के साह्रो हर्न बजाएको होला, यति साह्रो नबजाउनु हौ मुर्दारहरू। यहाँ बस्तीभित्र आएर प्रेसर हर्न बजाउँछ। के चाहिँ देखाएको हजुर? अँ अँ ल यहाँबाट नि माथि है त मच्छेगाउँ पुरुषोत्तम मेला। आज पहिलो दिन, हामी त पहिलो दिनमा आइपुग्यौँ मच्छेगाउँ। किर्तिपुर पनि डाँडै डाँडा रहेछ। ल मच्छेगाउँ भन्ने एरिया पनि आइपुग्यो, ठाउँ त आइपुग्यो। ल यहाँ आएपछि त दायाँ बायाँ कतै जानु पर्दैन जस्तो छ, सिधा बाटो चाहिँ। अब किर्तिपुर पनि काठमाडौँ सहर नै भन्न सुहाएन। मेला लागेपछि त बनाउनु पर्छ नि यस्तो बाटोहरू त, यत्रो भक्तजनहरू आउँछ, यस्तो बनाउँछ। ल मन्दिर जाने बाटो चाहिँ यता है, यता ऊ मच्छेनारायण मेला झन्डै झन्डै नजिक आइपुग्यौँ हामी, मेलामा पनि आइपुग्यौँ। चन्द्रगिरी नगरपालिका रहेछ। ए छोरा अझै सुत्या हो?
नेपाल जननी आमाको
ल जय होस् सबैलाई।
राष्ट्रगान पश्चात दीप प्रज्वलन हुँदैछ। हाम्रो
ल आज सुरुको दिन भएर खासै
परम सद्गुरु श्री भगवान र हाम्रो व्यासाचार्य महाराजज्यूद्वारा दीप प्रज्वलन कार्यक्रम हुँदैछ।
भिडभाड पनि छैन। जान्छ जान्छ कि यतै राख्नु? ल हामी चाहिँ आइपुग्यौँ। बजार लागिसक्यो यहाँ। भोलि पर्सि 10 20 10 20 10 20 भन्छ होला। त्यो दिन पनि आउँछ। पोखरी त स्विमिङ पुल जस्तै बनाएको छ त।
खोइ के हो के हो?
यो त पहिला त नुहाउने कुण्ड होइन,
पहिला नुहाउने कुण्ड भन्दा नि त्यो यहाँको सफा पानी चाहिँ यहाँ स्टोर हुन्थ्यो र स्विमिङ।
नुहाउने कुण्ड हुन्थ्यो नि है, नुहाउने कुण्ड अनि नुहाउनु
यता बिस्तारै यो पानी नभएको ठाउँमा त हिँड्ने है।
उता होइन,
बाबु
आऊ बाबु यता
उता होइन छोरा।
हामी अगाडि अगाडि जाने।
ल हामी चाहिँ कुण्डमा यसो कुण्ड। आज चाहिँ सुरुको दिन भएर चाहिँ मान्छे साह्रै कम रहेछ है।
तपाईँहरू भित्र जाने हो? भित्र जाने भएपछि यहीँ फोटो सजिलो होला नि।
अब आएपछि जाने हो नि। आज हामी यहाँ मच्छेगाउँ मच्छेनारायण मन्दिर उताबाट घुम्ने हो पहिला। खै त भाउजू कहाँ गयो? भित्र गयो क्या?
जलको भविष्य
साह्रै राम्रो छ। माछा छ कि छैन?
माछा छ,
मच्छे गाउँमा माछा छैन भने त
सफा भयो।
ल पानी चाहिँ अलिक सफा बनाउनु पर्ने रहेछ।
10 अवतार मध्ये पहिलो अवतारका रूपमा भगवान विष्णुले मत्स्य अवतार लिएर प्रलयकालमा
यहीँ रेकर्ड गरिदिउँ क्या आज। नारायण नारायण। यो चाहिँ कतिवटा धारा छ है, गर्नु होला साथीहरू।
बाबुको पालो सक्यो,
ऊ परसम्म
पालो हो।